नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा सम्बन्धी प्रतिक्रिया भए सम्पूर्ण कथालाई सुनेर भिडियोको अन्त्यमा कमेन्ट गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ कथाकार अर्जुन कोन्दाज्यूद्वारा लेखिएको कथा एक बाच्छोको मामा। हुस्सु र कुहिरोले हो कि नजिकको मान्छे पनि चिन्न मुस्किल थियो अनि चौरको घाँसे मैदान पनि शीतले सेताम्मे थिए। चिसो अलि बढ्न थालेको हो कि बिहान कमल पोखरीको डिलमा शारीरिक व्यायाम तथा दौडमा आउनेहरूको पनि दुई आँखाहरू मात्र देखिन्थे अनि हातमा पूजाको थाली बोक्नेहरूको गनगनले मन्दिर गुन्जायमान भइरहँदा सेतो चैते नजिकै एउटा बाच्छो थचक्क बसेर मानिसहरूलाई पुलु पुलु हेर्दै थियो। त्यो बाच्छो मानिसहरूको भेटमा कहिले यता हेर्थ्यो त कहिले उता हेर्थ्यो। सायद कसैलाई खोजिरहेको हुनुपर्छ। तर बाछोलाई लिन कोही आउँदै आएन। मन्दिरको छेउमा योग गर्नेहरू गीतको धुनमा हात गोडा चलाउँदै थिए। मन्दिरको ढोकानेर पूजा सामग्री बेच्न एउटा सानो टेबल राखिएको थियो। छेउमा थिए ग्राहक भक्तजनहरूको प्रतीक्षा गर्दै गरेका एकजना अधवैंसे पुरुष। अर्को पाटीमा एकजना लामा आसन जमाउँदै बुद्ध धर्मका ऋचाहरू पाठ गर्दै थियो अनि बीचबीचमा जल छर्केर आशीर्वाद दिँदै श्रद्धालु भक्तजनलाई खुसी पार्थ्यो अनि भक्तजनहरू दक्षिणा चढाउँदै त्यो लामालाई खुसी पार्थे। कहिलेकाहीँ मन्दिरमा घन्टी बज्थ्यो। यता भोकले हो कि आमासँगको बिछोडको शोकले हो, त्यो बाछो मा मा आवाज निकाल्थ्यो। त्यो आवाज सानो बच्चाको रोदन जस्तै थियो। मानौ सानो बच्चाले भोक र कठ्याङ्ग्रिदो जाडो सहन नसकेर आफ्नो आमाको लागि गरेको चित्कार थियो त्यो आवाज। त्यो आवाज त्यस्तो थियो मानौ मुटु नै रेटिएर बजेको सारङ्गीको धुन जस्तो। त्यो आवाजमा रोग, भोक र शोक मात्र थिएन। एउटा नवजात शिशुले आमाको न्यानो काख बिछोडिँदा शिशुले गरेको आमाको खोज थियो। त्यो पीडादायी आवाज एकछिनमा हराउँथ्यो र फेरि बारम्बार दोहोरिरहन्थ्यो। त्यो बाच्छोको मुखभित्र के थियो कुन्नी, के के चपाइरहन्थ्यो बीचबीचमा अनि फेरि उही आवाज दोहोऱ्याइरहन्थ्यो। मान्छेको जातै तमासे भएर हो कि उसको त्यो क्रियाकलाप सबैले देखिरहे, तर कसैले वास्ता भने गरेनन्। आँखा मात्र देखिने गरी आएका भक्तजनहरूको आँखामा त्यो पीडा स्पष्ट झल्कन्थ्यो, तर झल्केर पनि कसैले के गर्न सक्थ्यो र वा सके पनि गरेनन्। रातभरि चिच्याउँदा पनि त्यो बाछोको आवाज सुनेर उसलाई हेर्न आउने कोही भएन। बरु नजिकका कुकुरहरू बाछोको आवाज आउन्जेल भए पनि केही बेर मौन रहन्थे। यस्तो लाग्थ्यो कि बरु ती कुकुरहरूमा पशु चेतना जागृत थियो। त्यसैले कुकुरहरू पनि टाउको उठाएर बाछोलाई हेर्थे। बिस्तारै सूर्यको किरणले हुस्सुलाई चिर्दै गयो। पूर्वतिर सुनौलो बादलको घेराबाट रातो पहेँलो सूर्य उदाउँदै गर्दा दूध बेचिसकेर एकजना भर्खरका युवा दूधको क्यान भुइँमा राख्दै नजिकको चिया पसलमा छिरे। हर्क सर नमस्ते, पसलेले भने। नमस्कार, हर्क सरले जवाफ फर्काए। एउटा मेचमा बस्दै पसलेलाई दूध चिया बनाउन अराए। चिया पाक्दै थियो। हर्क सरले पसल बाहिर हेरे। अघिको बाछोले आफूतिर हेरिरहेको देखे। हर्क सर हताशमा पसलभित्र छिरे। पसलेले सोधे, के भो हर्क सर? हर्क सरले अनुहार मलिन बनाउँदै भन्न थाले, के हुनु नि, हिजो मात्र त्यस बाछोलाई तर्साई तर्साई गाउँबाट यहाँसम्म पुर्याइयो। आज मलाई हेरेर बसिरहेको छ, सायद मसँगै फर्कन बेर लगाउने छैन। पसलेले भने, तपाईँले ल्याउनु भएको रहेछ, अनि त तपाईँलाई हेरेर बा बा गरिरहेछ। अस्ति दुई पटक त मसँगै फर्कन खोज्यो नि, धन्न बाटो छलेर उम्किए। हर्क सरले भने, अनि तपाईँ जस्तो धर्मको महिमा गाउने र पुराण वाचन गर्नेले महादेवको वाहनलाई पूजा गरेर राख्नु पर्दैन त? पसलेले जिस्काइहाले। आफूले जोत्न भएन, दुध दिँदैन, मार्नु भएन, काट्नु भएन, अनि त के गर्ने? हर्क सरको यथार्थवादी जवाफ सुनेर पसलमा चिया खान आएका मानिसहरू कलल्ल हाँस्न थाले। अनि पूजा गरेर राख्नु पर्थ्यो नि, अस्ति डोलेश्वरमा त खुब ढोक्थ्यौ त, चिया खाँदै गरेका अर्को युवाले भने। हर्क सरले जवाफ नै दिन सकेनन्, मुसु मुसु हाँसिरहे। पसलेले चिया हातमा थमाउँदै फेरि हर्क सरको बिहेको कुरा झिकिहाले। यसपालि मङ्सिर पनि सकिन लाग्यो, बिहेको भोज खुवाउने होइन? फेरि पसल बाहिर आएर त्यस बाछोले मा मा गर्यो। पसलेले बाछोलाई थपाउन खोज्यो, तर बाछो कतै जाँदै गएन। पसल नजिकै थचक्क बस्यो। के को भोज खुवाउनु, अमेरिकाको भिसा नलागेपछि हुन नसकेको ससुरीले छोरी अन्तै दिए नि, हर्क सरले भने। पसलमा फेरि हाँसोको फोहरा छुट्यो।
नमानेपछि भगाउनु पर्थ्यो नि, एकजनाले जिस्काइहाले। भगाउन त हुन्थ्यो नि, 8 वर्ष प्रेम गरेको, राम्ररी विवाह गरौं जस्तो लाग्यो, हात लाग्यो शून्य। हर्क सरको कुरामा रमाइलो मान्नेहरू बढ्न थाले। यतिका वर्षसम्म के हेरिबस्नु भयो नि, पसलेले सोधे। सहमति नै अमेरिकाको भिसा थियो, आफूले भिसा नपाएपछि भिसा हुनेलाई छोरी दिए नि, हर्क सरले अप्ठ्यारो मान्दै भने। खोजी आऊ पहिले सरकारी जागिर भनेको फेल खाएछ, अब त खोजी आऊ पहिले अमेरिकी भिसा पो भन्नुपर्ने भएछ, अर्कोले जिस्काइहाले। हो नि, पसलेले भने। बाहिर अघिको बाछोले पनि पसलतिर हेरेर गफ सुनिरहेको थियो। उसले बुझ्यो या बुझेन, बा बा मा मा गर्न थाल्यो। पसलेले जिस्काइहाले, बाबा भन्ने बाहिर हुँदाहुँदै बिहे गर्न खोज्ने हो त? पसलमा रमाइलो गन्थन चल्दै थियो। बिचरा हर्क सर सबैको व्यङ्ग्यको शिकार बने। पसलमा कहिलेकाहीँ राजनीतिको कुरा चल्थ्यो। कोही पैसा कमाउन किर्तिपुरमा ल्यापटप लिएर जानुपर्ने भन्दै हाँसी मजाक गर्दै थिए। कोही भने सहकारी ठगी प्रकरणबारे गनगन गर्दै थिए। नेपाल र चीनबीच कार्यान्वयन पर्खिरहेको बीआरआई सम्झौताबारे प्रधानमन्त्रीको आलोचना गर्ने पनि पसलमा कम थिएन। कोही भने आना आना र करोड करोडको गफ गर्दै थिए, तर चियाको पैसा तिर्न एक अर्कालाई भनिरहेका थिए। अनि टिभीमा भक्तपुर महोत्सवको चर्चा भइरहेको थियो। फेरि चिया पसलको गफले अर्को मोड लियो। पसलमा कोट पाइन्ट लगाएका एकजना मान्छे लुसुक्क पसे। उनको नाम विनोद रहेछ। उनले बाहिरैबाट हर्क सरलाई नमस्कार गर्यो। हर्क सरले भने, विनोद सर नमस्कार। साउजीलाई अर्को चिया बनाउन भन्दै हर्क सरले विनोद सरलाई सोधे, यसपालि कुन चुनाव चिन्हबाट लड्ने भयो त? कि उही गाई नै हो? विनोद सरले केही भन्नु भएन। पसलमा आएका अरूले भने, गाई होइन, अब गोरु चिन्हमा लड्ने होला। विनोद सरले चारैतिर रिसाउँदै हेरे, देश खानेलाई केही भन्नु छैन, के मलाई मात्र भन्नुभएको? सबैजना चुप लागे। एकजना बुढोले सानो स्वरमा भने, यसपालिको चुनावमा बियर खान बोलाउनुहोस् नि, फेरि पेट्रोल खर्च नभए पनि हुन्छ, पेट्रोल एउटाले दिन्छ, मासु भात अर्कोले दिन्छ, हजुर चाहिँ बियर दिनुपर्छ है। रातो पिरो मुख लगाउँदै हर्क सर र विनोद सर पसलबाट निस्के। बाछोले फेरि बा बा गर्यो। यो रहेको थियो कथा एक बाछोको मामा, कथाकार अर्जुन कोन्दा। कथाकार अर्जुन कोन्दाज्यूलाई कथा पठाइदिनु भएकोमा धेरै धेरै धन्यवादका साथ कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं आजको लागि अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ अन्धेरी नगरी चौपट राजा, टकेसेर भाजी टकेसेर खाजा। यो कथालाई भावानुवाद गर्नुभएको छ टंक कार्कीज्यूले। कथाकार हुनुहुन्छ भारतेन्दु हरिश्चन्द्र। उहिलेको कुरा हो। कोशी नदीको किनारमा एकजना सन्त आफ्ना शिष्यका साथ कुटी बनाएर बसेका थिए। दुवैको धेरैजसो समय भजन कीर्तन, ईश्वरको आराधना र व्यायाममा बित्दथ्यो। एक दिन गुरुचेला दुवैले देश देशावर टुल्ने संकल्प गरे। घुम्दै घुम्दै एक बिरानो देशमा पुगे। त्यही एउटा बगैँचामा कुटी हालेर बस्न थाले। गुरुले शिष्यलाई 1 रुपैयाँ दिएर बजारबाट कुनै राम्रो तरकारी किनेर ल्याउन अराए। तरकारी बजारमा पुग्ने बित्तिकै शिष्य गंगाधरले तरकारीको भाउ सोध्न थाले। त्यहाँ त सबै चिज एक सेरको 1 रुपैयाँमा बिक्री हुँदो रहेछ। ऊ चकित भयो। तरकारी होस् कि दुध दही, मिठाई होस् कि अरू कुनै, सबको भाउ एउटै, एक सेरको 1 रुपैयाँ। रोटी तरकारी त सधैँ खाएकै हो, कति खानु, उसले सोच्यो। किन आज एक सेर मिठाई किनेर नलैजाउँ। मिठाई किनेर ऊ प्रफुल्ल हुँदै कुटीमा फर्कियो। उसले गुरुलाई यावत वृत्तान्त सुनायो। ध्यानमग्न हुँदै गुरुजीले भने, हेर बाबु, जति सक्दो चाँडो हामीले यो ठाउँ छाट्नु पर्दछ। यो अन्धेरी नगरी जस्तो छ। यहाँको राजा साह्रै खतम र महामूर्ख हुनुपर्छ। कुनै पनि बेला हाम्रो प्राणमाथि संकट आउन सक्छ। तर शिष्यलाई यो सुझाव त्यति निको लागेन। गुरुलाई उसले भन्यो, गुरुजी, मलाई त यो ठाउँ ज्यादै मजा लाग्यो। गुरुको आज्ञा हुन्छ भने म केही दिन यहाँ बसौँ। गुरुलाई उसको कुरा सुनेर हाँसो उठ्यो। त्यसो भए ठिकै छ त, टके सेरको मिठाई खाएर त आफ्नो ज्यान बना। यदि कुनै संकट आएछ भने मलाई सम्झनु। यति भनेर उनी आफ्नो दिशा लागे। गंगाधर दिनहुँ जस्तो बिहान बिहानै नगरमा भिक्षाटनको निम्ति जान्थ्यो र यसरी प्राप्त भएको 1-2 रुपैयाँले मिठा मिठा मिठाई खरिद गरेर खान्थ्यो। यसो गर्दा गर्दै कैयौं महिना बिते। खाँदा खाँदा ऊ मोटो घाटो पनि भयो। एक दिनको कुरा हो, गरिब विधवा कलावतीको बाख्रोले पण्डित दीनदयालको बारीमा चढ्न पुग्यो। दीनदयाल रिसले मुरमुरिँदै बाख्रालाई घोचाले हिर्काउन पुग्यो। बाख्रो ठहरै भयो। अलाप बिलाप गर्दै कलावती राजा कहाँ न्याय माग्न पुगिन्। उसको फिरात सुनेर राजाले हुकुम दिए, ज्यानको बदला ज्यान ल्याऊ। कोतवालले दीनदयाललाई पक्रेर राजाका सामुन्ने हाजिर गराए। राजाले दीनदयाललाई भने, ए त बाख्रालाई जिउँदो बना, नत्र फाँसी चढ। बिचरा दीनदयालले बाख्रालाई जिउँदो बनाउन सक्ने कुरै भएन। तब जल्लाद फाँसी दिन भनेर उसलाई लिएर गयो। दीनदयाल दुब्लो पातलो मरन्च्यासै थियो। फाँसीको फन्दा उसको घाँटीमा लाउँदा त फन्दा नै खुकुलो भयो। जल्लादले राजा कहाँ गएर बिन्ती बिसायो, महाराज, फाँसीको फन्दा यस बाहुनको घाँटीको आकारभन्दा धेरै ठूलो भयो। केही बेर खोरिएर राजाले जल्लादलाई भने, जा, आसपासमा जो मोटो घाटो देखा पर्छ उसैलाई ल्याएर फाँसी दे। जल्लाद नगर कोतवाललाई साथमा लिएर मोटो व्यक्तिको खोजीमा निस्कियो। गंगाधरको कुटीको बगलमा निस्कँदै गर्दा उनीहरूको नजर तेल मालिस गरेर बस उठ गर्दै गरेको एक मुस्तण्डमाथि पर्यो। दुवै टक्क रोकिए। कोतवालले भन्यो, लौ, हाम्रो काम फते हुने भो, हामीले खोजेको शिकार फेला पर्यो। गंगाधरलाई पक्रेर वधस्थलमा ल्याइयो। बिचराले राजासँग डिगडिगाउँदै भन्यो, सरकार, मेरो के कसुर र मलाई फाँसी दिइँदैछ? राजाको हुकुम भो, फाँसीको फन्दा तिम्रो गलाको नापसँग ठ्याक्कै मिल्ने रहेछ, यसै कारण फाँसीको तख्तामा तिमी नै चढ्नुपर्छ। गंगाधरलाई गुरुको वचन सम्झना भयो। उसले भन्यो, थोरै बेरलाई फाँसी रोकी पाऊँ, मलाई आफ्नो गुरुको ध्यान गर्न दियोस्। उसले ध्यान गर्ने बित्तिकै गुरु टुप्लुक्क त्यहाँ आइपुगे। गुरुले एकान्तमा गंगाधरलाई खुसुक्क भने, देखिस् त टकासेर मिठाई खाँदाको मजा, अब मैले भने झैँ गरेस्। गुरुजीले जल्लादलाई भने, हेर, म पनि मोटो छु, त्यसैले पहिले मलाई फाँसी चढाऊ। उता गंगाधर जल्लादको हात तान्दै अनुनय गर्न थाल्यो, होइन होइन, मलाई पहिले फाँसी देऊ। अब जल्लादलाई एकातिर गुरु आफूतिर तान्ने, अर्कातिर गंगाधर आफूतिर। रिसले आगो हुँदै राजाले भने, फाँसीको नाम सुन्ने बित्तिकै मै हुँ भन्नेहरू समेतको होस हवास उठ्छ। तिमीहरू दुईजना मात्रै फाँसीमा चट्न तछाट मछाट गरिरहेका छौ, यसको कारण के हो? गुरुजीलाई यसै मौकाको प्रतीक्षा थियो। गुरुले बिन्ती बिसाए, राजन, अहिलेको यो शुभ मुहूर्त हजारौं वर्षपछि केही क्षणको निम्ति मात्रै आउँछ। यो बेला फाँसीमा चढ्ने व्यक्तिले अर्को जन्ममा मौसुकको राज्यभन्दा 5 गुणा ठूलो राज्यको वैभव प्राप्त गर्छ। अन्धेरी नगरीका राजा पटमूर्ख र हावादारी त थिए नै, उनी त्यति नै अब्बल दर्जाको लालची पनि थिए। गुरु शिष्य दुवैलाई हकार्दै राजाले भने, कहीँ नभएका कंगालहरू, आफ्नो अनुहार ऐनामा त हेरेका छौ? खुब आएछौ 5 गुणा ठूलो राज्यको राजा बन्ने, पख म आफै फाँसी चढ्छु। यति भनेर राजाले जल्लादको हातबाट फाँसीको फन्दा खोज्दै आफ्नो गलामा लगाएर झुन्डिए। गंगाधर आफ्ना गुरुजीलाई लिएर त्यहाँबाट दर्ग दिशातिर लागे। यो रहेको थियो कथा अन्धेर नगरी चौपट राजा, टकेसेर भाजी टकेसेर खाजा। कथाकार भारतेन्दु हरिश्चन्द्र। यस कथालाई नेपालीमा भाव अनुवाद गर्नुभएको छ टंक कार्कीज्यूले। यससँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को रोचक कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।